सन्ध्या मुनिको लागि यहीँ छन्।
Hello guys, welcome back to my new vlog.
हावा छैन र हावा हाल्नु
तपाईहरुलाई मेरो फिरन्ते5 च्यानलमा स्वागत छ। आज चाहिँ हामी भेनारमा भएर प्युठानबाट दाङतिर जान लाग्यौँ। हाम्रो काम छ राँगा लिनलाई। अनि तपाईहरुले आज त प्युठानको रोडको हालत कस्तो त्यो पनि हामी देखाउँछौँ। गर्जिनेको पहिरोसँग आज हामी झगडा लडाइँ खेल्न जान लाग्यौँ, त्यो पनि हेर्नुहोला। यिनीहरूले चाहिँ खतरा चस्मा किन्नु भएको 1700को।
बोल्नु भयो।
अहिले चाहिँ हामी प्युठान सेरेन्टामा छौँ। यहाँ अलिकति हाम्रो टायरमा हावा भएन बाइकको, अहिले त्यही भएर
हावा गएछ त।
अब चाहिँ हामी प्युठान सेरेन्टाबाट चकचकतर्फ लाग्यौँ। यहाँ चाहिँ यस्तो खतरा बादल लागेको छ अहिले चाहिँ, हुस्सु कुहिरो लाग्छ। अनि हामी चाहिँ जाँदैछौँ। प्युठानमा लगातार वर्षा कारणले यहाँको जनजीवन मतलब यातायातमा कति प्रभावित पारेको छ त्यो पनि तपाईँहरूलाई हामी देखाउनेछौँ। पानीहरू परिरहेको थियो लगातार, त्यसको कारणले यहाँ भालुबाङ चकचके जसपुर सडक खण्ड चाहिँ नै बड्डाडा जसपुर चकचके सडक खण्ड चाहिँ एकदम प्रभावित छ। गर्जिनको पहिरो नाम सुन्दै मान्छे डराउँछन्। गर्जिनको पहिरो खस्या चढ्यो भने चाहिँ यात्रा गर्न पनि जोखिम लान्छन्, त्यो चाहिँ खतरा छ। त्यो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। हेर्दै जानु होला, माया गरिदिनु होला भिडियोलाई, च्यानल सब्सक्राइब गरिदिनु होला। हामी उस्तै पऱ्यो च्याउ पनि खोज्दै जान्छौँ, च्याउ भेट्यो भने च्याउ टिप्छौँ। छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले, छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले, छाडेन कहिले जहाँ गए नि मायाको धुइरोले, झ्यालैमा बसेर लहै जिस्काउनु पर्दैन, छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले, छाडेन कहिले जहाँ गए नि मायाको धुइरोले। त्यो चाहिँ बाटोको यहाँ पनि लेदो झारेर रहेछ। यहाँ पनि यहाँको बाटो पनि एकदम क्लियर छ, तपाईँहरू यात्रा गर्न सक्नुहुन्छ। सिम यहाँनिर पनि बाटोको अवस्था यस्तो छ अहिले। यहाँ पनि त्यति जोखिम छैन। जोखिमहरू मल्दै मल्दै प्युठानको यात्रा गर्नुपर्ने छ। यहाँनिर पनि रेलो झरेर यहाँनिर रेलो पनि सफा छ। यहाँनिर कन्डिसन पनि यस्तो छ अहिले।
त्यही भएर
यहाँनिर पनि अवरुद्ध रहेछ केही दिन अघि, अहिले चाहिँ क्लियर छ बाटो। हामी चाहिँ फाइनल्ली प्युठानको चोरमारे खोलाको रेलामा आइपुग्यौँ। यहाँनिरको पनि यो रेलो पनि एकदम खतरनाक भयानक नै छ। माथि रम्ती माथिबाट यति यति खतरा रेलो बगाएर ल्याउँछ यहाँ पनि। यो रेलो पनि पुरै बाटोहरू अवरुद्ध गर्छ। यस बाटो पनि बगाएर लैसकेको यति तलसम्म। यहाँको पनि स्थिति खतरै छ। पानी आएको बेलामा चाहिँ यात्रा नगर्नु होला। यो चाहिँ प्युठान चेरेन्डा बिजुवा चेरेन्डादेखि चकचकसम्मको सडक खण्ड हो। अब चाहिँ हामी यहाँनिरको रेलो पनि एकदम डेन्जरै छ। बाटोमा रेलो बगेर अनि आत्तैमा टार छैन भने यहाँको यात्रा गर्दा पनि एकदम ध्यान दिएर बुझेर प्युठान जिल्लाको सडक डिभिजन कार्यालय प्युठान नामको एउटा फेसबुक पेज छ। त्यसमा चाहिँ बाटोको अवस्था कहाँनिर कस्तो, कहाँनिरको रोड खुल्ने भनेर त्यहाँको कर्मचारीहरू चाहिँ 24 घन्टा खट्नु भएको छ। उहाँहरूले अपडेट गरिराख्नुहुन्छ। त्यो अपडेट सुनेर, त्यो अपडेट हेरेर फेसबुकमा सडक डिभिजन कार्यालय प्युठानलाई फलो गरेर त्यो स्ट्याटस पोस्टहरू अपडेटहरू हेरेर मात्र यो जोखिम बाटोहरूको यात्रा गर्नुहोला प्युठानको भन्न चाहन्छु म चाहिँ।
म त दाङकै छु भन्ने हजुर हजुर।
हामी चाहिँ फाइनली चकचके निक्लाइसक्यौँ। हामी चाहिँ फाइनली प्युठानको जसपुर बजार आइपुग्यौँ माडी खोलामा। अहिले चाहिँ माडी खोलाको पुल क्रस गर्दैछौँ। माडी खोला उर्लिएर आएको छ। यो पारीको पहिरो चाहिँ बहुत डेन्जर पहिरो त्यो चाहिँ। फाइनली हामी चाहिँ जसपुर आइपुग्यौँ। तपाईँ देख्नुहुन्छ त्यो चाहिँ प्युठानको रोल्पातिर जाने रोड भयो भने चाहिँ रोल्पा भिंग्री साइड जाने रोड, त्यो चाहिँ सडक डिभिजन कार्यालय माथि छ। अनि हामी चाहिँ अब दाङतर्फ जाने रोडतिर जाँदैछ लाग्दैछौँ है। चाहिँ हाम्रो बाइकको टायरमा हावा छैन, अब चाहिँ एकछिन हावा हाल्नलाई यतातिर जाने। बुटोल 10 किमी, नेपालगञ्ज बुटोल। यो चाहिँ सबभन्दा डेन्जर पहिरो। यो पहिरो चाहिँ सबसे खतरा, एकचोटि भाइरल पनि भएको थियो खस्दाखेरि। हजुर, हामी चाहिँ कल्पना होटलमा दिदीले यस्तो राम्रो पकाउनु भएको, यहाँ नास्ता खान लाग्यौँ। यो भात पकाउनलाई पकाएको तरकारी जोडेर अझ रेट लेख्नु भएको रहेन चाहिँ। ए फेरि चाहिँ चस्मा कहाँ राख्नुभयो अरे? खतरा चस्मा लिनुभएको, त्यस्तो डेन्जर छ चस्मा, महँगो। हामी चाहिँ चकचकीमा नास्ता खान लाग्यौँ। मैले चाहिँ कति राम्रो नानीले चाहिँ च्याट्ट ल्याइदिने।
वाइफाई छ दिदी यहाँ? हाल्नुहोस् त यहाँ पैसा दिएछ पैसा।
फाइनली हामी चाहिँ नास्ता खाएर सक्यौँ। अब चाहिँ हामी बाइक पनि हाम्रो त्यहाँ बन्दै यहाँनिर बाइक बनिरह। त्यसपछि हामी यहाँबाट जान्छौँ। यो चाहिँ प्युठान जसपुरको बजार। यो चाहिँ कस्तो भनेपछि यो रोल्पा प्युठान खलङ्गा जाने रोड चाहिँ मेन छुटिने चोक हो। यो चाहिँ उतापट्टि गएको खलङ्गा जाने रोड प्युठान सदरमुकाम, त्यहाँबाट अर्घाखाँची पनि गइन्छ। अनि यता चाहिँ रोल्पा भिङ्री रोल्पा जाने रोड हो। हामी चाहिँ यहाँनिर अहिले बाइक अलिकति बनाउने नास्ता पानी गर्दै थियौँ कल्पना होटलमा। अब हाम्रो यात्रा चाहिँ कन्टिन्यू हुन्छ दाङतिर। हाम्रो यात्रा चाहिँ बी कन्टिन्यू। हामी चाहिँ यो चाहिँ खतरा पहिरो, सबभन्दा डेन्जर पहिरो यो चाहिँ। यस्तो जोखिम मोलेर यहाँनिर चाहिँ होटल थियो। अब चाहिँ हामी देवस्थानतर्फ लाग्दैछौँ।
यात्रा चाहिँ देवस्थानतर्फ छ। माडी चाहिँ यस्तो उर्लिरहेको छ। ओहो, पारी जाम भएछ त, पारी चाहिँ बाटो बन्दैछ हुनुहुन्छ। यहाँनिर चाहिँ एउटा जिप वेटिङ गरिरह, त्यही जाम हुन्छ, जाम खुल्दै पहिरो फाल्दै बर्खाको यात्रा चाहिँ यही नै हो। त्यसमा पनि प्युठानको भालुबाङदेखि चकचकेसम्मको सडक खण्ड चाहिँ एकदमै खतरनाक पूर्ण हुन्छ यात्रा वर्षाको बेलामा चाहिँ, पानी झरी परेको बेलामा चाहिँ। ओहो, यहाँनिर
रहेछ। ओहो, के छ राजा?
चाहिँ बाटो सफा गर्दैछ है।
कहाँ घरतिर हो? ए
यो बाटो सफा गरेपछि हाम्रो यात्रा चाहिँ कन्टिन्यू हुन्छ।
भनेको बाटो यस्तो कोही ठाउँ छ हो होइन? यो आलु त्यो किलो छ त
तलबाट यस्तो मजाले माडी बगिरह भने यहाँनिर कन्डिसन चाहिँ यस्तो छ।
हो र? अघि बिहान गाडी त गएको थियो त सफा छ, त्यो त रोकिहाल्यो।
फाइनली हामी क्रस गर्दैछौँ। अब चाहिँ उतापट्टि गइरहेको छ, पुरै कच्याडो बाल भइसकेको छ क्या त्यहाँ पनि। ओहो, यहाँ पनि रेलो पुरै, यहाँ पनि पुरै जाम भएर रहेछ होइन। कत्रो पानी आज राति यार, लेदोर पुरै भरेछ क्या,
ल्याएर
सब सोध्दै सोध्दै गएको छ। ओहो, यहाँबाट भत्काएर पो लगेछ त, बाफ्रे। हामी चाहिँ देवस्थान आइपुग्यौँ। आजको पेट्रोलको रेट चाहिँ 299 भने 2 लिटरको 500।
छ नि।
पारी खतरा झरेछ त होइन, पारी पहिरो त्यो ढुङ्गै ढुङ्गा गयो। त्यहाँबाट गाडी छिर्दैन, फर्काउला त्यसले। अरङ खोला चाहिँ खतरा रहेछ यार, बाफ्रे,
ए खोलो त खतरा है।
डेन्जर छ त यार अरङ खोला त। यो त झिम्रो जत्रो छ त होइन। यो फर्काएर अगाडि सिनका सिनका चोटेर परेलीले कुमकुम तिमी आयो। ओहो, त्यो माथिको पहिरोले त यहाँसम्म असर गरेर रहेछ यार। तपाईँहरूको लागि एकदम एउटा राम्रो सूचना चाहिँ, अहिले चाहिँ यो प्युठानदेखि मुर्कुटी हुँदै घोराइ जाने बाटो चाहिँ अवरुद्ध छ। यहाँ बाटोमा यो बाटो चाहिँ अवरुद्ध छ अहिले। यो बाटोमा चाहिँ अहिले ठुलो पहिरो खसेर एक दिन जति लाग्छ सफा गर्न भनिरहेछन्। हामी चाहिँ फाइनली गर्नको पहिरोनिर आइपुग्यौँ। सियु गर्जेनी ओरे बाटो चाहिँ खुल्लै रहेछ। बाइकहरू गइरहन्। अहिले चाहिँ गर्जेनीको पहिरोको हालत चाहिँ हामी ओरेदेखि निहाल्छौँ कस्तो छ भनेर। त्यस्तो गाह्रो चाहिँ छैन, बाटो चाहिँ खुल्लै रहेछ। हामी चाहिँ अब गर्जेनीको पहिरो क्रस गर्छौँ। गर्जेनी पहिरो भनेको प्युठान सडक खण्डको सबैभन्दा खतरा यो ठाउँ कुन ठाउँ हो भने चाहिँ पहिला प्युठान तारीको जन्तीहरू को बस एक्सिडेन्ट भएर सबैजना मरेका थिए, सबैजनाको मृत्यु भएको थियो। ओहो, झन्नै हर्न नानीकिन आएछ कि। त्यसपछि फेरि त्यो त्यहाँ एउटा दुलै मात्रै बाँचेको थिइन्। त्यो हामी त्यहीँनिरको पहिरो चाहिँ बाटो बढाउनलाई त्यहाँनिर बनाएको थियो। ढुङ्गा लाउन पाउँदो रहेथ्यो त है। अनि त्यो माथिबाट चाहिँ ढुङ्गासितको पहिरो डेन्जर खस्छ, त्यसरी खस्छ कि खस्यो भने बाटो पुरै बन्द गरिदिन्छ। खसिरहेको बेलामा फाल्नुपर्ने एकदम गाह्रो हुन्छ, किनभने माथिदेखि झरेको झरे झरेको झरे गइरहेको हुन्छ। तपाईँलाई हामी त्यो पनि देखाउँछौँ गर्जेनीको अवस्था। खरे खोलो थियो पहिला डेन्जर, अहिले खरेलाई उछुन्दै गर्जेनीको पहिरो चाहिँ माथि छ। यहाँनिरसम्म त्यसको लेदो आउँछ। झरी परिरहेको छ, पानी धेरै परिरहेको छ भने चाहिँ यहाँको यात्रा गर्नु एकदमै एकदम जोखिम छ। नगर्नु होला, बुझेर मात्रै गर्नु होला। तलदेखि माडी बगिरहेछ भने यहाँदेखि चाहिँ यति डेन्जर छ। झर्ला र झर्दैन। यो गर्जेनीको पहिरो चाहिँ सुक्खा अनि फुक्का पहिरो खस्छ। यो चाहिँ ढुङ्गै ढुङ्गा मात्रै खस्छ। यहाँनिर चाहिँ सफा गरिरहेको रहेछ। डोजर त स्ट्यान्ड बाई नै छ। यहाँनिर यो चाहिँ गर्जेनीको पहिरो। हामी चाहिँ फाइनली गर्जेनीको पहिरो काटेर हामी चाहिँ क्रस भयौँ। जुन सित हाम्रो डर थियो एकदम डेन्जर रहेछ त यार यो पनि, होइन? ढुङ्गै ढुङ्गा त ताजला जस्तो छ त होइन। यहाँनिर पनि एकदमै डेन्जर छ। गर्जेनी क्रस भयौँ। अब हामीलाई डर भनेको उसित मात्रै हो। पारिपट्टि पनि बाटोको अवस्था यस्तो रहेछ। अब हामीलाई डर भनेको मात्र खरे खोलाको छ। त्यहाँनिरको अवस्था कस्तो छ, राति चाहिँ ठुलो पानी परेको थियो। हेर्नु त यस्तो खोलाले यहाँनिरको रोडै लगेछ त यार। अब चाहिँ हामी पटेरातर्फ लाग्यौँ हामी चाहिँ। यो पनि सबसे खतरनाक एरिया हो। यो पनि बहुत डेन्जर। उयो माथिदेखि आएर भित्तामा ठोकेर अनि यसले पनि धेरै गाडीहरूलाई अवरुद्ध गर्ने काम गर्छ। हामी यो पनि क्रस भयौँ फाइनल्ली। यो पनि क्रस भएर लाग्यौँ। सिमल चौर आयौँ हामी चाहिँ। अब सिमल चौरसम्म चाहिँ बाटो ठिक छ, सफा छ, क्लियर छ। यहाँनिरको पनि रेलवेले बाटो बन्दै गरेको रहेछ। हे भगवान्, यस्तो पनि त्यसै 4 घन्टा 5 घन्टा जाम हुँदो रहेछ होइन।
हामी चाहिँ फाइनल थक्लिने आइपुग्यौँ।